धरानको चिनारी हो अनि नासो, थोत्रे गाग्री धरानको चिनारी हो अनि नासो, थोत्रे गाग्री देखायो भनेर किन गर्छौ गुनासो? इतिहासमा दर्ता भएको छ त्यो थोत्रे गाग्री, इतिहासमा दर्ता भएको छ त्यो थोत्रे गाग्री, बनिरहनेछ सधैँ तिमीहरूको गलपासो। श्रम गर्नुपर्छ मुलुक बनाउन, गरौँ एक भई श्रमदान, चलाउनु पर्छ अब प्रकृति प्रविधि र संस्कृतिको शासन, चलाउनु पर्छ अब प्रकृति प्रविधि र संस्कृतिको शासन। बन्दैन मुलुक दुई चार कपुत मरेर नगए, हटाउनु पर्छ अब हिटलरको मनमौजी शासन। अवस्था फेर्ने कि व्यवस्था फेर्ने चर्को लाग्यो नारा, अवस्था फेर्ने कि व्यवस्था फेर्ने चर्को लाग्यो नारा, साँच्चै हुन्छ कि के हो गणतन्त्रको अवसान, साँच्चै हुन्छ कि के हो गणतन्त्रको अवसान। जय धरान, जय श्रमदान, जय नेपाल। धन्यवाद।
धन्यवाद हाम्रा अग्रज अभियन्ता दाई श्याम साई ठकुरीज्यूलाई। उहाँले एकदमै सचेतनामूलक कविता सुनाएर जानुभयो, उहाँलाई सम्पूर्ण टिमबाट धन्यवाद दिन चाहन्छौँ। यसै गरी आज हाम्रो माझमा 148 हप्ताको सचेतनामूलक अभियानमा उपस्थिति जनाइदिनु हुने हाम्रा Dreams and Production Mister and Missus Province Idol प्रतियोगीहरूको लागि पनि हार्दिक स्वागत गर्दछौँ। ताली स्वागत गरौँ। यसको नेतृत्व गर्नुहुनेछ हाम्रो मोडल तथा एङ्कर मेरिना तिम्साज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब फेरि पनि सचेतनामूलक कविता लिएर आउनुहुन्छ हाम्रा अग्रज अभियन्ता चेली हेन्सन याक्काज्यूलाई म निमन्त्रण गर्न चाहन्छु। आदरणीय हेन्सन याक्काज्यू, तालीले स्वागत गरौँ। ताली एकदमै कम्ती छ यत्रो भानु चोकमा।
धन्यवाद। उपस्थित हाम्रा आदरणीय नगर प्रमुखज्यू, सिनियर दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हाम्रो यो धरानको मुटु भानुचोकमा उपस्थित हुनुभएको छ, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत यो मिस र mister and Mrs beauty पेजेन्टका सहभागी भाइ बहिनीहरूलाई सुरुमै हार्दिक शुभकामना भनेर भन्छु। त्यसपछि होप धरानका निश्चल पलिके सरलाई त एकदमै नमस्कारै छ। यति भन्दै ढिलो नगरिकन मैले लागु औषध दुर्व्यसन विरुद्धको कविता वाचन गर्न गइरहेको छु। यो अभियान भनेको हाम्रो मेयर साहबले यो अभियानको मुख्य उद्देश्य भनेको खास गरेर बालबालिकाहरूमै टार्गेट गर्नुभएको, जो लाग्नु भएको छैन उहाँहरूलाई जोगाउनको लागि नै चाल्नु भएको अभियान भएकोले मैले त्यसैलाई अलिकति सहयोग हुन्छ कि भन्ने हिसाबले कविता लेखेको छु। कविता यस प्रकार रहेको छ। खानुहुन्न नानी बाबु, खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधिको गोटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। बगिजाने खोला जस्तै, बगिजाने खोला जस्तै जिन्दगीमा किनार तर्नु छ, डुबी मर्नुहुन्न। बगिजाने खोला जस्तै जिन्दगीमा किनार तर्नु छ, डुबी मर्नुहुन्न। आफू र परिवार, गाउँ समाज हुँदै देशलाई नै ध्वस्त गर्ने लागु औषधको प्रयोग गर्नुहुन्न। भोलि लागु औषधकै कारण आफैमा बढ्न थाल्छ छटपटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधिको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। यो देशको सुन्दर भविष्य तिमीहरू नै हो, यो देशको सुन्दर भविष्य तिमीहरू नै हो। हाम्रो आशा, हाम्रो भरोसा तिमीहरू नै हो। तिमीहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी। तिमीहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी। खानुहुन्न नानी बाबु, गाँजो चरेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। थोरै सानो गल्तीले नानी बाबु जिन्दगीमा किन पछुताउनु, थोरै सानो गल्तीले नानी बाबु जिन्दगीमा किन पछुताउनु। असल सपनाहरू साँचेर बिहानीको घाम जस्तै उदाउनु। बोकेर मुटुभित्र देशप्रेमको हुटुटी, बोकेर मुटुभित्र देशप्रेमको हुटुटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। धन्यवाद। जय धरान, जय नेपाल।
धन्यवाद हाम्रा अग्रज अभियन्ता हेन्सन याक्काज्यूलाई। उहाँले हामीले प्रत्येक अभियानमा हामीलाई यसरी नै सचेतनामूलक कविताहरू सुनाउनुहुन्छ। सम्पूर्ण टिमबाट उहाँलाई हार्दिक धन्यवाद दिँदै अब कार्यक्रम फेरि अगाडि बढाउन चाहन्छु। यसै गरी 148 हप्ताको सचेतनामूलक अभियानको सम्बोधन र केही कुरा राखिदिन म होप धरानका प्रेसिडेन्ट निश्चल पलिखेज्यूलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। आदरणीय दाई निश्चल पलिखेज्यू, तालीले सहयोग गर्नु साथीहरू।
Thank you so much, master of ceremony. आजको हाम्रो यस लागु औषध विरुद्धको जनचेतना अभियान कार्यक्रमको 148औं हप्ताका हाम्रा प्रमुख अतिथि, हाम्रा आदरणीय धरानका एकदमै dynamic, innovative, creative, down to earth र भिजनरी मेयर श्री हर्क साम्पाङ राईज्यू, यस्तै गरिकन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने विभिन्न प्रतिनिधिज्यूहरू, राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा मिडिया कर्मीज्यूहरू र आज हाम्रो यो कार्यक्रमलाई to add glitters to the gold भने जस्तै उपस्थित हुनुभएको छ हाम्रो ड्रिम्स एम प्रोडक्सन, हाम्रो मेरिना बहिनीको team, Mister and Miss Provincial आइडलका सम्पूर्ण कन्टेस्टेन्टज्यूहरू सम्पूर्णलाई म होप धरानको अध्यक्ष निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईँहरूलाई आजको यस 148औं हप्तामा म फेरि पनि पुनः स्वागत गर्न चाहन्छु। हुन त आज म त्यस्तो कुनै कविता या कुनै पोएम लिएर चाहिँ त्यसरी तयारी भएर आएको छुइनँ। म भर्खरै बाहिरबाट हतार हतार गरेर भानेचोकमा कार्यक्रम रहेको भनेर थाहा पाएर कुद्दै आएको हो। त्यसकारण कुनै प्रिपेरेसन छैन। तर हामी यो अभियानमा 148औं हप्तादेखि चाहिँ सबैभन्दा हाम्रो मुख्य कुरा भनेको हामीले अवेरनेस, यानि कि हामीले जनचेतना नै फैलाउने कार्यक्रमको लागि चाहिँ हामी लागि परेका छौँ। र हाम्रो स्पेसली हामीले टार्गेट गरेको सेगमेन्ट पनि हाम्रो आज जुन मिस्टर एन्ड मिस प्रोभिन्सियल आइडलका कन्टेस्टेन्ट भाइ बहिनीहरू आउनु भएको छ, तपाईँहरू जस्तो युथहरूलाई नै हामीले चाहिँ फोकस गरेर चाहिँ यो अभियान हामीले धरानको गल्ली गल्ली, हामीले धरानको हरेक नुक एन्ड कर्नर्समा चाहिँ गएर चाहिँ हामीले यो विभिन्न यस्तो जनचेतनाको चाहिँ हामीले मेसेजहरू दिने कार्यक्रम गरिरहेका छौँ। र आज म पनि एउटा इभेन्ट अर्गनाइजर भएको नाताले हामीले जति पनि धरानमा इभेन्ट्सहरू अर्गनाइज गर्छौँ, हामीले चाहिँ मेयर साहबको हाम्रो यो एन्टी ड्रग्स अवेरनेस प्रोग्राम र जनचेतना कार्यक्रममा चाहिँ जहिले पनि हाम्रो कन्टेस्टेन्टहरूलाई सहभागी गराउने गरेका छौँ। र यस्तै गरिकन हाम्रो शनिबारको श्रमदानको पनि एउटा चाहिँ हामीले पाइप तान्नका लागि चाहिँ हामीले चाहिँ कन्टेस्टेन्टहरूलाई लाने गरेका छौँ। र आज यो ट्रेन्ड धरानमा बसेको देख्दाखेरि एकदमै खुसी लागेको छ, किनभने हामी ग्ल्यामर फिल्ड जो हामी इभेन्ट्सहरू गर्छौँ, हामीले सिर्फ ऱ्याम्प वक र क्याप वक मात्रै गर्दैनौँ, हामीले यस्तो सामाजिक दायित्व पनि निर्वाह गर्छौँ र सामाजिक हामीले मेसेज पनि दिने गर्छौँ। त्यही भएर आज जुन हाम्रो ड्रिम्स एन्ड प्रोडक्सनबाट आउनुभएको भाइ बहिनी कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरहरूले यसरी नै हरेक हाम्रो यो फ्राइडेको प्रोग्राम जुन हाम्रो एन्टी ड्रग्स अवेरनेस प्रोग्राम छ र यस्तै गरिकन हाम्रो जुन शनिबारको मेयर साहबको चाहिँ जुन अभियान छ, तपाईँहरू पनि सहभागिता भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले यहाँबाट सिकेका कुराहरू पनि तपाईँ जस्तै अरू भाइ बहिनीहरूलाई पनि तपाईँले यो मेसेज कन्भे गरिदिन हुन चाहिँ म हार्दिक अनुरोध गर्दै मेरो आजको दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। Thank you so much. Jay Dharan.
धन्यवाद हाम्रा होप धरानका प्रेसिडेन्ट निश्चल पलिखेज्यूलाई। उहाँले एकदमै गहकिला कुराहरू राखेर जानुभयो, उहाँलाई सम्पूर्ण टिमबाट धन्यवाद दिन चाहन्छौँ। अब फेरि म कार्यक्रममा जोड्न चाहन्छु। आजको हाम्रो यस 148 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रममा हाम्रो एकजना चेली आउनुभएको छ, केही कुरा राख्छु भनेर। उहाँ भर्खरै सुधार गृहबाट निस्केर यहाँ आउनुभएको छ र उहाँले म केही कुरा राख्छु भनेर भन्नुभएकोले म उहाँलाई यहाँ निमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ भूमिका बर्देवा, धरान 15। उहाँ चेलीलाई हार्दिक स्वागत गर्न चाहन्छु, भूमिका बर्देवाज्यूलाई।
सबैजनालाई म नमस्ते भन्न चाहन्छु। म चाहिँ एउटा एडिक्ट हो होइन।
अहिले म रिकभरिङ एडिक्ट हो। अब मेरो लाइफ चाहिँ कस्तो भयो भन्दाखेरि सानोमा अब एउटा क्युरियोसिटीले गर्दाखेरि मेरो हल्का है ड्रगमा कसरी म फसेँ होइन, आफ्नो जीवन मैले कसरी अब बिगारेँ, त्यो कुराहरू म मेरो त्यो कुराहरू अलिकति सेयर गर्न चाहन्छु। किनभने ड्रगले यतिसम्म बनाउँदो रहेछ कि होइन, कोही मान्छे चिन्दैन पनि रहेछ क्या, ड्रगले चाहिँ यतिसम्म गराउँदो रहेछ है। अनि फर्स्ट त म मेरो लाइफको स्टार्टिङबाट भनिदिन्छु होइन। सानोमा अब प्रायः मेरो फ्यामिलीबाट पनि एउटा भनौँ नि फ्यामिलीबाट सुरु हुन्छ भनिन्छ नि एउटा वंशानुगतबाट होइन, त्यसरी नै मैले पनि मेरो फ्यामिलीबाट हल्का सिकेँ। एउटा क्युरियोसिटी लाग्यो क्या, किनभने जब मेरो बाउले मेरो आँखाको अगाडि खाइरहेछ भने एउटा क्युरियोसिटी त हुन्छ नि त यार होइन। त्यही क्युरियोसिटीले गर्दाखेरि म सानोदेखि उत्साह हुँदै गरेँ। अनि मेरो साथीहरू पनि त्यस्तै सङ्गतहरू पनि त्यसरी नै भेटेँ होइन। अनि जब मैले ड्रगलाई लिएँ मैले के सोच्थेँ भन्दाखेरि ड्रग त लिएँ सजिलो नै छ छोड्नु होइन, मलाई कसैले नै सिकाएन छोड्नु यति गाह्रो हुन्छ भनेर। कुलतमा सङ्गत बनाइदियो तर त्यो कुलतबाट कसरी निस्किनुपर्छ भने त्यो कुरा चाहिँ मलाई सिकाएन क्या कसैले पनि क्या। आफ्नो लाइफ मैले कस्तो जीवन मैले कसरी बिताउनु पर्ने हो होइन, एउटा छोरी एउटा जिम्मेवारी हुने व्यक्ति म होइन, किनभने समाजको एउटा छोरी हो नि त म होइन। त्यही छोरीले होइन एउटा ड्रगलाई लिएँ क्या, सहारा बनेँ क्या म चाहिँ होइन। अनि मलाई मेरो सहारा चाहिँ मैले ड्रगलाई सम्झेँ क्या, हर दिन हर रात हर समय मैले मेरो ड्रगलाई होइन, ड्रगलाई मैले सहारा लिँदै गएँ क्या। अनि त्यसपछि मेरो जब एटिट्युड बिहेभियर होइन अनि यो ड्रग्सहरू सबैतिर मेरो कुलत बस्दै गयो क्या। अनि मैले मेरो घर समाज छिमेकी इष्टमित्र केही देखिनँ क्या, किनभने मेरो ड्रगले गर्दाखेरि मलाई पुरै खाइसकेको रहेछ क्या ड्रगले क्या। म को हो भन्ने चिज पनि म बिर्सिसकेको थिएँ क्या, त्यति साह्रो बनाउँदो रहेछ क्या एउटा ड्रगले चाहिँ होइन। अनि जब सानोमा मैले चुरोट खानु सिकेँ आफ्नै घरबाट हो होइन, ड्रग खानु सिकेँ आफ्नै घरबाट हो होइन। म कसैलाई ब्लेम पनि दिँदिनँ, किनभने मैले उहाँहरूलाई ब्लेम दिनु पनि मेरो लागि ठुलो भुल हो, किनभने मै हो नि त अगाडि बढ्ने खाने मान्छे होइन। अनि जब मैले स्टार्टिङहरू गर्दै गएँ, साथीहरू त्यस्तै भेट्दै गएँ होइन, लाइफ मेरो उल्टो भयो क्या। मैले जस्तो सोचेको थिएँ त्यस्तो पनि भएन क्या। मेरो पढाइ बिग्रियो, मेरो करियर बिग्रियो, केले गर्दाखेरि? मेरो ड्रगले गर्दा, मेरो बिहेभियर एटिट्युड मेरो एडिक्सनले गर्दाखेरि होइन। अनि मलाई थाहा पनि थिएन एडिक्सन कतिसम्म हदसम्म जान्छ भनेर, हदसम्म जान्छ भनेर। अब सोच्थेँ यसले त अब पुग्ने जति खाउँला होइन, नखा भए म बसौँला भन्ने सोच्थेँ, तर यसको सिकले चाहिँ एकदम गाह्रो बनाउँदो रहेछ क्या। एक दिन दुई दिन तिन दिन गर्दै लगातार गर्दै गयो भने एउटा बानी बस्छ होइन, बानी बसेपछि एउटा छोड्नुलाई एकदम गाह्रो हुँदो रहेछ क्या। जति म तडपेको छु क्या छोड्नुको लागि क्या। अब सुरुमा म ऱ्याप गएँ, ऱ्यापमा म 15 महिना क्लिन भएर बसेँ है, काठमाडौँ गएँ, तर म आएर फेरि चिप्लेँ क्या। केले भन्दाखेरि मैले एनए प्रोग्रामलाई लिएकै थिइनँ क्या, एउटा कार्यक्रमलाई मैले लिएकै थिइनँ क्या, मनबाट म इच्छुक नै थिइनँ क्या। किन मेरो दिमाग उल्टै ड्रगले खाइसकेको थियो नि त। हामी के सोच्छौँ भन्दाखेरि हामीले ड्रगलाई खाइरहेको हुन्छौँ भनेर होइन, तर कसम होला त्यस्तो चाहिँ सोच्नु हुँदैन रहेछ, किनभने ड्रगले चाहिँ हामीलाई उल्टै खाइरहेको हुँदो रहेछ क्या। पुरै शारीरिक, मानसिक, आध्यात्मिक, भावनात्मक रूपमा हामीलाई एकदम खाएको हुँदो रहेछ क्या होइन। कमजोर बनाइदिइहाल्ने अरूको अगाडि होइन, यसले के नराम्रो भन्दैछ भने हामी गएर फेरि खाइदिइहाल्ने होइन। जुन अवस्थामा आउनु हुँदैन त्यो अवस्थामा हामी आइपुग्छौँ क्या। छोरा मान्छे त लु ठिकै छ होइन, छोरा मान्छेले खाए उनीहरू सुध्रिन्छ, उनीहरूले गर्छ होइन, तर हामी भनेको एउटा चेलीबेटी हो होइन, हामीले खाँदाखेरि समाजले हामीलाई के भन्छ भन्ने त्यो चिज पनि आएन क्या, किनभने सबै ड्रगले नै हामी मेरो दिमाग लगिसकेको थियो नि त। अनि जब म स्टेज बढ्दै गएँ क्या, मेरो ड्रगको लेभल बढ्दै गयो नि त होइन, गाँजा गोटी ब्राउन हुँदै हुँदै गएपछि चाहिँ मलाई कस्तो रियलाइज भयो भन्दाखेरि यसले मलाई खाइरहेको छ होइन, यसले मलाई एकदम कमजोर बनाइसकेको छ क्या। पुरै चारवटै स्टेजमा मलाई एकदम कमजोर बनाइसकेको छ होइन। मेरो लाइफ पुरै ड्यामेज हुन्छ यदि मैले ट्रिटमेन्ट लिइनँ भने होइन, यदि मैले प्रोग्रामलाई लिइनँ भने होइन, मेरो लाइफ पुरै ड्यामेज हुने रहेछ है भनेर चाहिँ म फेरि सेकेन्ड ट्रिटमेन्ट लिनु गएँ क्या। जब मैले सेकेन्ड ट्रिटमेन्टमा मैले आफूलाई खोजेँ नि होइन, आफूभित्रको धेरै कमी कमजोरी थियो क्या होइन, किनभने ड्रगले हामीलाई एकदमै गाह्रो बनायो क्या। अब यो ड्रग हामीले छोड्नै पर्छ क्या, किनभने ड्रगलाई हामीले लिइराख्यौँ भने यसको सहारा हामीलाई केही पनि हुँदैन क्या, यसले हामीलाई केही दिने पनि होइन, यसले हामीलाई केही लिने पनि होइन क्या होइन। म चाहिँ किन अहिले यहाँ आएर सेयरिङ गरेको भन्दाखेरि किनभने अरू दुर्व्यसनीहरूलाई पनि मेरो यो म्यासेज पुगोस् भन्ने चाहन्छु क्या, किनभने म जस्तै पनि अरू पनि हुनुहुन्छ होइन, अरूहरूलाई पनि सुध्रिनु मन छ होला होइन, तर उहाँहरू सक्नु भएको छैन क्या, किनभने उहाँहरूलाई अझै पनि ड्रगले चेपिरहेको छ क्या होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ म उहाँहरूलाई चाहिँ म्यासेज दिन चाहन्छु, यदि तपाईँहरूलाई गाह्रो भइरहेको छ भने आउनुहोस्, काउन्सिलिङ गर्नुहोस् होइन, जानुहोस्, मिटिङहरूमा जानुहोस्, प्रोग्रामहरूलाई लिनु, रिहेबिलिटेसन हुन्छ, रिहेबिलिटेसनमा गएर बुझ्नुहोस्, बस्नुहोस् होइन, प्रोग्रामलाई लिएर आफू क्लिन भएर देखाउनुहोस् भन्न चाहन्छु क्या होइन। किनभने ड्रगले जतिसम्म खायो खायो, ब्लास्ट the past भने जस्तै हामीले अहिले आएर सुध्रेर रिकभरी भएर पास्टलाई सम्झेर बस्नुभन्दा पास्टलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ क्या। हामीले त्यसलाई स्वीकारेर हामीले अगाडि बढेर मात्रै हाम्रो फ्युचर राम्रो देख्ने रहेछ क्या। हाम्रो भन्छ नि रिकभरी अफ जर्नी, जर्नीमा धेरै नै सक्सेस ल्याउनको लागि कति गाह्रो कठिनाइ सामना हुनसक्छ, तर हामी कहिले पनि गिभअप दिनु हुँदैन क्या। हाम्रो एडिक्टको भनेको जहिले गिभअप दिने, हार दिने मात्रै बानी छ नि त होइन। त्यही हार दिने बानीलाई चाहिँ हामीले सुधार्नु पऱ्यो क्या। आजको दिनमा आएर हामीले जतिसुकै स्ट्रगल गरे पनि होइन, हामीले चाहिँ नेभर गिभअप गर्नु पऱ्यो क्या। सबै कुराहरू पोसिबल नै छ क्या, नथिङ is impossible क्या होइन। मलाई एउटा स्लोगन चाहिँ क्या मनपर्छ क्या, one drop is enough but 1000 drop is never enough भनेको क्या। हाम्रो एडिक्टहरूलाई नि होइन एक बुन्दले पनि काफी अरे क्या होइन, एकचोटि खाए पनि होइन, जतिले खाए पनि पुग्दैन अरे क्या। अनि मलाई यो कुराहरूले चाहिँ एकदम टच हुन्छ क्या मनमा क्या, किनभने जति समाजले मलाई थुकेको छ नि, जति समाजले मलाई नराम्रो भनेको छ नि, त्यही समाजको अगाडि म राम्रो भएर आज देखाउँछु भनेर त्यो माइन्ड लिएर अगाडि बढिरहेको छु क्या म। त्यसरी म अगाडि बढिरहेको छु क्या। किनभने एउटा छोरी मान्छेले जुन इज्जत मैले पहिला फ्यालेर हिँडेँ नि होइन, त्यही इज्जत म पाउने लागि स्ट्रगल गर्दैछु क्या। आज यो कार्यक्रमले मलाई होइन, यो अवेरनेस, फ्यान क्लब होइन, अब एनए प्रोग्राम, 12 पाइला, 12 स्टेप, 12 ट्रेडिसन, यो सब मैले किन जीवनमा लिइरहेको छु भन्दाखेरि म सुध्रिनु मन छ नि त। मलाई मेरो एडिक्सनले मलाई नखाओस्, मेरो एडिक्सनले मलाई कमजोर नबनाओस्, मलाई लाचार नबनाओस् भनेर चाहिँ म आजको दिनमा सुध्रेर अगाडि बढेर मलाई यो समाजको, यो जुन यो नेपालको लागि मलाई के गर्नु मन छ क्या, त्यतिसम्म म राम्रो हुनु प्रयास गर्छु क्या आफूलाई। मेरो अगाडि अझै पनि मेरो अगाडि नसा खान्छन् होइन, ड्रग्स लिन्छन् होइन, तर म किन नलिँदाखेरि मलाई किनभने मेरो विगतलाई याद आउँछ क्या, जुन अवस्थामा म पुगेको थिएँ नि होइन, जुन अवस्थामा बाटोमा गएर सुत्नु परेन कि होइन, कसैको अगाडि झुक्नु परेन कि होइन, त्यो कुराहरू मैले भोगेँ नि त। त्यही कारण चाहिँ मलाई आजको दिनमा त्यो नसा अगाडि राख्दाखेरि पनि मलाई के सोच्छ भन्दा मेरो विगत यस्तो थियो है होइन, पछि गएर मैले फेरि नसा लिएँ भने मेरो विगत, मेरो झन् फ्युचर अझै नै बर्बाद हुन्छ है भनेर चाहिँ म नसालाई लिँदिनँ क्या। आफूलाई स्ट्रङ बनाएर आफूलाई कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ आफूलाई कन्ट्रोल गरेर राखेको छु होइन। अब म आजको दिनसम्म म नसारहित छु, मेरो क्लिन टाइम 19 महिना हो, 2 इयर्स रनिङमा छु होइन, भर्खर यहाँबाट पनि निस्केको हो। तर मलाई अझै पनि क्लिन हुनु मन छ, आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निभाउनुको लागि म देशको लागि, मेरो समाजको लागि के गर्न चाहन्छु भनेर त्यो सोच लिएर म अगाडि बढिरहेको छु। मेरो सेयरिङ सुनिदिनु भएकोमा सबैहरूलाई धन्यवाद। र यो म्यासेज चाहिँ म मेरो अरू सदस्यहरू, अरू दुर्व्यसनीहरूलाई चाहिँ पुऱ्याउन चाहन्छु होइन। यति भन्दै धन्यवाद तपाईँहरूलाई सुनिदिनु भएकोमा।
धन्यवाद हाम्रो चेली भूमिका बर्देवाज्यू। उहाँले आफ्नो जीवनको भोगाई, सानो उमेरमा धेरै कठिनाइहरू, लागु औषध दुर्व्यसनमा कसरी फस्यो र त्यसबाट कसरी रिकभर हुनुपर्छ भन्ने म्यासेज धरानको भानुचोक, धरानको मुटु भानुचोकबाट उहाँले संसारभरि मिडिया मार्फत सन्देश दिनुभयो। उहाँलाई यो साहस गर्नुभएकोमा सम्पूर्ण हाम्रो अभियन्ता लगायत उपस्थितिबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब सचेतनमूलक कविता लिएर आउँदै हुनुहुन्छ हाम्रो अग्रज अभियन्ता दाई टिकाराम लिम्बुज्यूलाई म यहाँ निम्तो गर्न चाहन्छु। आदरणीय दाई टिकाराम लिम्बुज्यू।
धन्यवाद छ उद्घोषक प्रसाद भाइलाई र यहाँ उपस्थित रहनुभएका श्रमपिता नगरपिता मेयर हर्क साम्पाङज्यू र हाम्रा पत्रकारज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय दाजु दिदी बहिनी दाजुभाइ सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते म भन्न चाहन्छु। र समय धेरै गइसकेको छ, त्यसैले म सरासर अब म कवितातिर जान चाहन्छु। मेरो कविताको शीर्षक नारी। यसमा मैले एउटा नारीको व्यथालाई अलिकति उद्धृत गर्न खोजेको छु। नारी, म एउटी नारी समाजले दबाएको छ, म एउटी नारी समाजले दबाएको छ, कर्तव्य पथलाई सम्झेर जिम्मेवारी निभाउनु छ, कर्तव्य पथलाई सम्झेर जिम्मेवारी निभाउनु छ, लोग्ने भनाउँदाको ताल त्यस्तै छ, दिनभर कहाँ जान्छ पत्तो छैन, मध्यरातमा लरबराउँदै आँखा रातो बनाएर आउँछ। नसामा रमाउने ऊ उसकै दुनियाँमा मस्ती छ। नसामा रमाउने ऊ उसकै दुनियाँमा मस्ती छ। बरबराउँदै पलङमा आएर गम्राङ्गै लड्छ। सुन्दर जीवन अन्धकारमा चुर्लुम्म डुबेको छ। सुन्दर जीवन अन्धकारमा चुर्लुम्म डुबेको छ। हिजो कस्तो थिए आज सस्तो भएको छ। जोरीपारीको वचनलाई सम्झिँदा चसक्क मन दुखेको छ। जोरीपारीको वचनलाई सम्झिँदा चसक्क मन दुखेको छ। पुरपुरोमा हात राखेर भाग्यलाई धिक्कार्नु छ। कुलत र कुसङ्गतले बिरेलाई बिगारेको छ। कुलत र कुसङ्गतले बिरेलाई बिगारेको छ। टुटे फुटेको भाग्यलाई सम्हालेर बाँच्नु परेको छ। जिम्मेवारी पर्खाल सरी थामी नसक्नु छ। जिम्मेवारी पर्खाल सरी थामी नसक्नु छ। काखभरि बालबच्चा पीडा जति सहेर बाँच्नु परेको छ। काखभरि बालबच्चा पीडा जति सहेर हाँस्नु परेको छ। बिरेको आफ्नै पारा छ। दिनभर नसाको खोजीमा भौतारिएर हिँड्छ। ताल न बेतालको जिन्दगी बेकनास ताल जस्तो छ। ताल न बेतालको जिन्दगी बेकनास ताल जस्तो छ। न त यो कलकल बग्छ, लडेर न तल झर्छ। अल्झिएर एकै ठाउँमा बसेको छ। न त यसको कुनै गन्तव्य छ। बस एउटै अटल विश्वास छ। त्यही विश्वासको सानो त्यान्द्रोमा अड्किएको जिन्दगी आँसु पिएर हाँस्न बाध्य छ। त्यही विश्वासको सानो त्यान्द्रोमा अड्किएको जिन्दगी आँसु पिएर हाँस्न बाध्य छ। आँसु पिएर हाँस्न बाध्य छ। धन्यवाद। जय धरान।
धन्यवाद हाम्रा अभियन्ता दाई टिकाराम लिम्बुज्यू, धरान 5 निवासी हुनुहुन्छ। उहाँले हाम्रो धरानको प्रत्येक अभियानमा हामीलाई एउटा मूल खम्बाको रूपमा हामीलाई साथ सपोर्ट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय उपस्थित हाम्रा आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियान 148 हप्ताको सो अवसरमा हामी धरानको मुटु भानु चोकमा उपस्थित छौँ र प्रत्येक शुक्रबार हामी शुक्रबार सुधारबार भनेर मेयर हर्क साम्पाङ नगर प्रमुख तथा हाम्रो श्रम पिताको संयोजक तथा नेतृत्वमा हामीले यो प्रत्येक शुक्रबार यो लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम लिएर धरानका प्रत्येक चोक चोकमा हामी लिएर उपस्थित हुने गर्दछौँ। र यो शुक्रबार हाम्रो कार्यक्रम कहाँ हुन्छ भन्ने कुरा हाम्रो मेयर हर्क साम्पाङज्यूको पेजमा अपडेट हुने गर्दछ। र आज हाम्रो यो 148 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानमा संयोजक तथा नेतृत्वकर्ता हाम्रो नगर प्रमुखज्यू आजको यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय श्रमपिता मेयर हर्क साम्पाङज्यू।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। हामी आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक